मेरो बुढाले चाहिँ यहाँनिर आउने बित्तिकै एउटा गिफ्ट दियो हो। अब यो गिफ्टभित्र चाहिँ के छ छ? के छ यो गिफ्टभित्र?
एकछिन।
हँ? ला, केक पो बोकेर आएछ।
मैले के भन्थेँ?
के हो यस्तो? ए, ह्याप्पी एनिभर्सरी। हामी एनिभर्सरी चाहिँ सेलिब्रेट गरेको छैन भनेर, सँगै सेलिब्रेट गरेको छैन भनेर। ए, काट्नुपर्ने केक चाहिँ अब।
ए, यहाँ आउनु न।
हुन्छ, म यहाँ बस्छु।
ए, यहाँ।
त्यो चाहिँ खासमा चाहिँ वेडिङ एनिभर्सरी चाहिँ अब सँगै सेलिब्रेट गरेको थिएन नि त, त्यही भएर होइन। कस्तो ल्यायो केक चाहिँ, दामी ल्यायो। ल, ल, तिमी खाऊ पहिला। खाऊ। मलाई खै अबुई भयो। ल, आउन। अब यो अनबक्सिङ गर्नु आँटेको छु फ्रेन्ड्स। यहाँनिर चाहिँ रोज के लेखेको छ हो। रोज भनेको चाहिँ म, के भनेको चाहिँ ऊ हो है। के चाहिँ छ हौ त्यस्तो? के हो? फोन? एनिभर्सरी गिफ्ट अरे हो।
एकछिनै उयोले भिडियो गर्दै रहेछ।
उसकोबाट, मेरो हस्बेन्डकोबाट। हुनु चाहिँ यो फोन मैले जुन चाहिँ चलाउँदैछु त्यो पनि
त्यसलाई पनि त्यस्तै भयो अरे हौ, केही जस्तो पनि लागेन अरे हौ।
साह्रै उयो चाहिँ भएको छैन है किनेको। त्यो चाहिँ बर्थडेमा दिएको होइन गिफ्ट।
केही जस्तो पनि लागेन हौ मलाई कि।
ल है फ्रेन्ड्स, फर्स्ट मन्थमै,
अलिअलि त्यो माथिबाट अलिकति डाउट आउँछ नि तल आउँदाखेरि मलाई चाहिँ अलिअलि यता टाउको पछाडि चाहिँ अलिअलि।
के अरे न्यू 2026को फर्स्ट मन्थमै फोन पाएँ गिफ्ट हो। अब पछि पछि के के पाउँदै जान्छु होला। हेलो फ्रेन्ड्स, नमस्ते, welcome back to my YouTube channel Roski है। अन्त आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म मन्दिरहरू दर्शन गरेको देखाउँछु है।
भित्र छ।
अन्त छोडिदेऊ न, भिज्छ नि।
नाना हेर्नु।
त्यही त, एकछिन राखिदिनु नि झारन त्यहाँनिर।
हेर्नु।
केयरिङ हस्बेन्ड हेर्नुहोस् फ्रेन्ड्स, यस्तो हुन्छ हो। अन्त के अरे अस्तिको भिडियोमा चाहिँ मैले रिभिल गरेको थिइनँ नि त हामी कहाँ छौँ भनेर होइन, कहाँ जाँदैछौँ भनेर।
खै उयो रोस्कीको ब्यागको पछाडि खै त्यो मेरो पानी पर्थ्यो।
अन्त we are in Gujarat friends है, किनभने मेरो हस्बेन्ड चाहिँ गुजरातमै छ नि त।
को
अन्त त्यही भएर हामी चाहिँ गुजरात घुम्न आएको छौँ। अन्त यहाँ चाहिँ धार्मिक स्थलहरू पुरा रहेछ होइन फ्रेन्ड्स, त्यही भएर हामी चाहिँ आज चाहिँ मेरो हस्बेन्डले कता कता लान्छ त्यतै त्यतै जाने है फ्रेन्ड्स, हेर्दै गर्नुहोस् होला।
हेलो, म ए रेडी हुँदैछ अब अहिले रेस्टहरू गऱ्यो हो, रेस्ट सेस्ट गरेर अब हामी जाँदैछौँ हौ। उयो यहाँनिर लान्छ अरे जहिले भेट द्वारिकाहरू लान्छ अरे हो। केही हुँदैन रहेछ हौ भावना।
आजको मेरो आउटफिट चाहिँ यस्तो छ है फ्रेन्ड्स। यहाँ हेर्नु न, चिसो भएर एकछिन उयो गर्दैछु।
अँ अरे है, आमाले भन्दै थियो।
कुर्ता छ हो, यो कुर्ता चाहिँ नयाँ कुर्ता पनि टाइट भयो फ्रेन्ड्स, फेरि मोटेछु, के गर्नु है।
अँ
यस्तो छ, सिम्पल छ, मलाई एकदम सिम्पल मनपर्छ।
ल राम्रो गरेछु फेरि आइल्यान्डलाई।
हाम्रो चाहिँ अब हामी चाहिँ यहाँबाट हिँड्न आँटेको है फ्रेन्ड्स। अनि हेर्नुहोस् न फ्रेन्ड्स, मेरो चाहिँ हस्बेन्डले कपाल स्ट्रेट गर्नु पनि दिँदैन हो, यही कपालले राम्रो देख्छ भन्छ है। अन्त एज अलवेज यस्तै हो हेयर स्टाइल पनि हो। अन्त मैले कपाल स्ट्रेट गरेर आउनु पऱ्यो भनेको त नो अरे हो। यस्तै कपाल राम्रो देख्छ मलाई? यहाँ आएर भनिदिनुहोस् न कुन चाहिँ कपाल
यो बोकौँ भनेको
अरेन्ज
राम्रो।
म त ए।
यता न अरेन्ज।
अन्त ऊ दार्जिलिङको अरेन्ज खाँदैछ मेरो हस्बेन्डले चाहिँ ऊ होइन, मलाई यस्तै कपाल राम्रो देख्छ। कपाल हेर्नु नि स्ट्रेट गर्नु पनि दिँदैन हो फ्रेन्ड्स, के गर्नु अब है। अब चाहिँ हामी निस्केको हुन्छ फ्रेन्ड्स, बाई। हामी कहाँ जाँदैछ अरे? भेट द्वारिका जाँदैछ। यहाँनिर चाहिँ छ, नानालाई मैले देखाएको छुइनँ अझै। नाना यहाँ छ। ए मेरो हस्बेन्ड, ला ऊ मेरो हस्बेन्ड भिडियोको चक्करमा। भेट द्वारिका जाँदैछ है, भगवान्ले जुडाएको भनौँ न होइन सनी।
ओके, आज तपाईँहरू कहाँ जान लाग्नु भएको?
आज हामी द्वारिका टेम्पल जान आँटेको छौँ हो।
ओके,
भगवान्ले जुराएको छ यो जग्गा आउनु पनि होइन, अनि एकदम ब्लेस्ड फिल गरिरहेको।
Let's go.
ल है फ्रेन्ड्स, हामी चाहिँ यहाँनिर द्वारिका मन्दिरभित्र एन्ट्री हुनु आँटेको छौँ है।
यहाँनिर चाहिँ भेट द्वारिका है। यहाँनिर चाहिँ हेर्नुहोस् न, मजा मजाको सपहरू रहेछ, ठुल्ठुलो ठुल्ठुलो सपहरू रहेछ हो। मेरो हस्बेन्ड चाहिँ जाँदैछ अगाडि अगाडि। यहाँ चाहिँ पुरा मन्दिरहरूको सामानहरू रहेछ फ्रेन्ड्स। र फ्रेन्ड्स, यो मन्दिरभित्र पस्नुभन्दा अगाडि चाहिँ मोबाइलहरू सबै जम्मा गर्नुपर्छ अरे होइन। Mobiles are not allowed inside अरे, cameras are not allowed अरे। सो ऊ यहाँ भन्दै पनि छ है बाबु, के अरे क्यामेराहरू लानु दिँदैन अरे नि त है।
मोबाइल दिनु।
हामी चाहिँ यहाँ दर्शन गरेर पनि फर्किँदैछौँ हो। अन्त त्यहाँ मन्दिरमा चाहिँ फोनहरू केही अलाउ छैन रहेछ नि त, चप्पलहरू पनि खोलेर जानुपर्ने, खालि खुट्टै हो। तर मजा आयो, एक्सपिरियन्स राम्रो थियो हो। रसमा भए तापनि अब राम्रो भयो। हुन्छ फ्रेन्ड्स, हेर्दै गर्नुहोस् होला। अब फेरि हामी चाहिँ यहाँनिर कहाँ जाँदैछौँ अरे बाबु भनिदेऊ त।
द्वारका मन्दिर, मेन मन्दिर।
मेन मन्दिर जाँदैछौँ हो। त्यहाँ पर भेट द्वारिका गएर आएर चाहिँ यहाँनिर मेन मन्दिर फेरि जाँदैछौँ।
यहाँ चाहिँ गोम्ती नदी पनि छ।
भित्र भिडियोग्राफी is not allowed होला त्यहाँ पनि।
गोम्ती नदी। Videography is not allowed inside the mandir.
अँ।
Outside the mandir allowed.
अँ। के?
नाइटीहरू होइन, गुजराती स्टाइलहरू।
ए अँ। ए अँ। खै ए अँ, रहेछ सबै पूजाको सामानहरू के केहरू पाउँदो रहेछ।
आते वक्त देखने का।
है?
तो आइडिया इसको हो जाता है ना वो चीज में, तब मालूम है जो चीज बोल भी सकते हैं लोग।
यो तारा मन्दिर जाने के लागेन एन्ट्रेन्सहरू है। गुजराती ड्रेस चाहिँ किन्नुपर्छ होला है। हामी चाहिँ यहाँ मन्दिर आएको थियौँ कि, तर मन्दिर चाहिँ यति साह्रो भिड रहेछ, त्यही भएर हामी चाहिँ भोलि मात्रै आउने। मन्दिर चाहिँ पुरै बिजी चाहिँ यति साह्रो है, भिड चाहिँ यति साह्रो थियो कि that we can't bear that हुन्छ नि, अब यस्तो डरलाग्दो भिड।
भिड छ है, पुरा डरलाग्दो भिड थियो है।
त्यही भएर चाहिँ हामी चाहिँ भोलि मात्रै आउने है। बाबु भनिदेऊ न भिड कति थियो यहाँ भ्लगमा हौ, भनिदेऊ न।
अब हामी we are going to Gomti river.
Gomti river, हामीलाई Gomti river लाने अरे।
Gomti river and
हामी चाहिँ जाँदैछौँ। जे नै भए पनि आउनु त पायो नि त होइन सोनी, जे नै भए पनि आउनु त पायो नि त होइन, भोलि नै गर्नुपर्छ।
अब भोलि हामी आउनुपर्छ फेरि हो, बिहानै त्यहाँदेखि दर्शन गर्नुपर्छ।
अर्को पनि देखाइदेऊ न, मजा मजाको है।
यो वाला हौ, यो वाला
अँ कस्तो दामी दामी रहेछ हौ। अँ अर्को पनि देखाइदेऊ न।
मलाई यो मन, यो पनि राम्रो छ नि।
अँ कस्तो दामी दामी रहेछ चुन्नी है। कितना है इसका उयो प्राइस?
220, 220, 220।
220। ये इसका लहंगा का, ये लहंगा का
Thousand.
1000।
अब लास्टमा आएर चाहिँ यहाँनिर उयो गर्नुपर्छ, एउटा सुन्नु त लानु पर्यो नि।
लानु पऱ्यो नि त। लु लु लु।
Inside the temple, videography is not allowed. We are taking video from outside the mandir. So we are going down Gomti River.
पुरा लाइटले रिफ्लेक्ट पार्यो।
मान्छे कस्तो दामी छ है झिलिमिली हेर्दा।
देखाइदेऊ न मार्केट पनि।
मजा आइरहेको छ है।
हामी गोमती नदी आउन आँट्यो।
नानीहरूको पनि चुस्तीमा हेर्नु कस्तो।
We are enjoying भन्दाखेरि मार्केट कस्तो राम्रो रहेछ हौ है।
अँ।
कहाँ ऊ कोमल दिदी यहाँबाट चाहिँ मन्दिर यहाँ देख्दो रहेछ हो। अन्त यहाँनिर चाहिँ गोम्ती नदी अरे। ए यहाँनिर चाहिँ दर्शनहरू गर्नु आउँदो रहेछ हो। यहाँ पनि हामी पनि दर्शन गर्ने। के भएको अरे भनिदेऊ त, उसलाई थाहा हुन्छ यस्तो कुराहरू। के भएको अरे?
नहीं, मतलब यो कृष्ण मन्दिर होइन, एक्चुली कृष्ण भगवान्ले श्राप पाएको नि त।
अँ अँ
अन्त उसको चाहिँ महलहरू सबै डुबेको थिए। अन्त भेटद्वारकामा चाहिँ सुदामाको लागि बनाइदिएको थियो, that's why त्यो चाहिँ डुबेको थिएन। अन्त हामी त्यहाँ दर्शन गरेर आयौँ। अब यहाँ दर्शन गऱ्यौँ, भेट दर्शन गरेर हामी अलिकति दर्शन गरेर गोम्ती नदीको यस्तो अहिले युट्युबमा हेर्नु कि
गोम्ती नदी हेर्नुहोस् न। अँ यहाँनिर रहेछ हो। हामी चाहिँ बेलुका घुमेको है यहाँनिर। मेरो हस्बेन्डले चाहिँ दर्शन गर्नुहुँदैछ यहाँनिर। मेरो दिदीले पनि गर्नुहोस्।
दिया जलाना है तो लेना गोमती नदी में।
यता हेर त
दिया जला दो दीदी, मछली को खिला दो, दिया दे दो। गोमती नदी पूजा करते आए।
भयो सुन।
अगेन मेन मन्दिर होइन।
अँ
अन्त त्यसको ठिक डाउनमा यो ब्रिज छ, ब्रिजको चाहिँ गोम्ती नदी हो होइन।
यो चाहिँ गोम्ती नदी। अँ
गोम्ती नदी हो, बट अहिले पानी देखिरहेको छ, हेर्नु सबैले कि पानी देखिरहेको छ। बट के हुन्छ भन्दाखेरि चाहिँ टाइमको हिसाबबाट पानी चेन्ज हुन्छ।
अँ
सपोज समुद्रमा हाई टाइड भयो भने पानी फुल हुन्छ, अगर समुद्रमा लो टाइड भयो भने पुरा सुक्छ। यो साफै पाएको नि त यो नदीमा पानी नरहोस् भनेर।
ए अँ अन्त
त्यो नदीमा पानी रहँदैन। त्यो जब समुद्रमा फुल टाइड हुन्छ then after यो के हुन्छ फुल हुन्छ क्या। बट जब पानी के भन्छ लो टाइड हुन्छ समुद्र सुक्छ। यसको खासियत के छ अझै मलाई थाहा छैन, यसको अझै विशेषता छ अझै।
अलिकति आउनुहोस् न माथिको हाइलाइट। हुन्छ फ्रेन्ड्स, हामी चाहिँ यहाँ मन्दिरको मार्केट घुम्दैछौँ हो। अब चाहिँ हामी ब्याक टु our place हो। त्यसको बादमा चाहिँ हामी चाहिँ भोलिको ब्लग हाल्छु है। भोलि चाहिँ कहाँ जान्छ अरे हामी?
शिवराजपुर बिच।
बिचको ब्लग हाल्छु है फ्रेन्ड्स। त्यति थियो आजको भिडियो चाहिँ। हुन्छ फ्रेन्ड्स, बाई गरिदेऊ न यहाँ। सोनी यहाँ बाई गरिदेऊ न, यहाँ बाई गर न ब्लगमा। बाई बाबु, बाई वान्स अगेन। हुन्छ फ्रेन्ड्स, बाई।